चाहिँ हाम्रो BYD को नयाँ प्रोडक्ट M3 lunch हुन आँटेकोमा प्रोडक्ट हेड हो। सो हामीले अहिले करेन्टली हाम्रो नाडा स्टलमा चाहिँ हाम्रो E6 गाडी राखिरहेको छ। हामीले यो दुईवटा, हाम्रो दुईवटा भेरिएन्टमा छ, हाम्रो एउटा कालो र सेतो मोडलमा छ। यो हाम्रो 400 किलोमिटर रेन्ज दिन्छ सिङ्गल चार्जमा। यसमा तपाईँको हेर्नुभयो भने 80 किलो वाटको ब्याट्री हुन्छ। त्यो ब्याट्रीमा पनि तपाईँको 10 वर्ष वारेन्टी छ। त्यसमा तपाईँले 10 वर्षसम्म केही ब्याट्रीमा प्रब्लमहरू केही भयो भने कम्पनी आफैले बनाइदिन्छ। त्यसमाथि ब्याट्रीको लाइफ भनेको 20 वर्ष भयो। यसको तपाईँको म्याक्सिमम पावर भनेको तपाईँको 90 किलो वाट हुन्छ। त्यसमा तपाईँको 450 न्युटन मिटरको टोर्क दिन्छ। यसको तपाईँको यो गाडीको तपाईँको म्याक्सिमम स्पिड भनेको 140 किलोमिटरसम्म कुद्छ। अब हामीले यो गाडीमा तपाईँको हेर्नुभयो भने 6वटा एयरब्याग्स हुन्छ, तपाईँको सेफ्टी फिचर्सहरू बढी हुन्छ। अब तिनीहरूमा तपाईँको क्रुज कन्ट्रोल सिस्टमहरू, हिल असिस्ट सिस्टमहरू, त्यो मोर टेक्निकल सिस्टमहरू इलेक्ट्रिक गाडीहरूमा बढी पाउनुहुन्छ। सो इलेक्ट्रिक गाडीमा मान्छेहरूको जिज्ञासा बढी हुन्छ, क्वेसन्सहरू हुन्छ होइन, कसरी चल्छ, के गर्छ। सो रेस्पोन्स धेरै राम्रो छ अहिले इलेक्ट्रिक गाडीमा। त्यसो अरूहरूमा भन्दा पनि इलेक्ट्रिक फङ्सन्सहरू बढी, अलिक एक्साइटिङ हुन्छ इलेक्ट्रिक गाडीहरू। तपाईँको टेक्निकल फिचर्सहरू बढी हुन्छ, तपाईँको चलाउँदाखेरि त्यो छुट्टै पावरहरू बढी आउँछ। त्यसमा तपाईँको कस्ट कम हुन्छ, यिनीहरू मेन्टेनेन्स कस्टहरूदेखि लिएर तपाईँको फ्युल कस्ट पनि धेरै सेभ गर्ने हुन्छ तपाईँको इलेक्ट्रिक गाडीले चाहिँ।
हाम्रो होन्डाले चाहिँ नयाँ लन्च गरेको अहिलेको गाडी चाहिँ HRV र अमेज हो होइन। अनि WRV चाहिँ पहिल्यैदेखि चलिआएको हो र ज्याज पनि हाम्रो नयाँ मोडलको हो। अनि हाम्रो HRV चाहिँ 99 लाखको हो र अमेज चाहिँ 41 लाखसम्मको हो। अनि यसमा फिचर्सहरू के छ भने यो राम्रो र नयाँ मोडल हो। अनि यसको ग्राउन्ड क्लियरेन्सहरू हामीले एकदम अरू सेडन गाडीहरूमा तपाईँको ग्राउन्ड क्लियरेन्स 165 हुन्छ, हाम्रो गाडीमा चाहिँ ग्राउन्ड क्लियरेन्स 172 को हुन्छ।
म चाहिँ इशिता श्रेष्ठ, म चाहिँ फोर्डबाट हो। र नाडाको कुरा गर्दाखेरि चाहिँ हाम्रो लन्चको कुरा गर्दाखेरि चाहिँ योपालि चाहिँ हामीले इकोस्पोर्ट SUV, हजुर इकोस्पोर्टको थन्डर लन्च गरेको छ। यसको रेस्पोन्स चाहिँ अहिले एकदम राम्रो आएको छ। सो यो गाडी चाहिँ हाम्रो नयाँ लन्च हो यो पालिको। यो चाहिँ इकोस्पोर्ट थन्डर भन्ने हो। यो चाहिँ 1500 सिसीको गाडी हो र यसको पावर चाहिँ हजुरले 123 PS को पावर पाउन सक्नुहुन्छ। र यसको हजुर होइन सर, टु व्हिलर्स हो।
फोर व्हिलर हो।
र यसको ग्राउन्ड क्लियरेन्स चाहिँ यो सेगमेन्ट चाहिँ वान अफ the best छ, 200 मिटर एमएमको छ।
ज्यूले समग्रमा कस्तो रेस्पोन्स पाइराख्नु भएको छ यहाँको स्टल, यहाँ भिजिट गर्नेहरूबाट?
हजुर यो पालि चाहिँ फ्लो एकदमै राम्रो छ, हाम्रो नयाँ लन्चले गर्दाखेरि पनि होला। अनि हाम्रो फिगो फ्री स्टाइलको पनि एकदम राम्रो रेस्पोन्स छ, सिरियस बायर्सहरू नै आइरहेछ। अनि अरू डेजमा पनि हामी त्यही नै होप गर्दैछौँ।
नमस्कार, मेरो नाम सञ्जीव शिल्पकार। अहिले नेपालमा भर्खरै भित्रिएको जिनियस इलेक्ट्रिक भेहिकल टु व्हिलरको लागि नेपालको आधिकारिक विक्रेता यममा ई मोटर्स प्राइभेट लिमिटेडको डाइरेक्टर। X54, यसमा तपाईँको 5000 वाटको हो यो। यसमा चाहिँ नि 72 भोल्ट 40 एम्पियरको ब्याट्री रहेको हुन्छ। यसको मार्केट प्राइस रहेको छ 3,78,000 रुपिज र नाडा अटो सोभरि बुकिङ गर्नुभएको खण्डमा 20,000 डिस्काउन्ट पाउनुहुनेछ। र एकचोटि फुल चार्ज हुनुको लागि 0देखि 100% चार्ज हुनुको लागि 5देखि 7 आवर्सको समय लाग्छ र मात्र 3 युनिट बिजुली कन्ज्युम गर्छ यसले। मतलब 30 रुपियाँ भन्दा पनि कम पैसामा तपाईँले 100देखि 120 किलोमिटरसम्मको यात्रा गर्न सक्नुहुनेछ। निकै नै किफायती रहेको छ र यो साइजको मोटर बाइकमा तपाईँले पेट्रोलबाट चल्ने बाइक चलाउनु भयो भने सायद 100 रुपियाँको 30 किलोमिटर पनि चलाउन पाउनुहुन्न, तर यसमा 30 रुपियाँबाट 100 किलोमिटरभन्दा बढीको यात्रा गर्न सक्नुहुन्छ। हामीसँग 5000 वाटमा 3वटा मोडल रहेका छन् भने 3000 वाटमा एउटा मोडल रहेको छ। 3000 वाटको मूल्य 2,78,000 रहेको छ र 5000 वाटको मूल्य चाहिँ नि 3,78,000। यसै गरी स्कुटरहरू हामीसँग 1200 वाट र 1500 वाटमा स्कुटर्सहरू छन्। स्कुटर्सको मूल्य 1200 वाटको 1,89,000 र 1500 वाटको 1,96,000 छ। जुनै प्रडक्ट पनि यस नाडा अटो सो अवधिभरिमा बुकिङ गर्नुभएको खण्डमा 20,000 डिस्काउन्ट पाउनुहुनेछ।
दर्शकवृन्द
नमस्कार, यतिखेर हामी नाडा अटो सोमा छौँ। नाडा अटो शो 2019। नाडा अटो सोमा चाहिँ तपाईँहरूले विभिन्न एसयुभी, विभिन्न गाडीका मोडलहरू, नयाँ लन्च, भर्खरै लन्च भएका गाडीहरू र त्यसै गरी मोटरबाइकका विभिन्न प्रोडक्टहरू तपाईँले हेर्न सक्नुहुन्छ। र आज हामी यो भृकुटी मण्डपमा भइरहेको नाडा अटो सोको बारेमा तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। यतिखेर मसँग यो सिएफ मोटो नामक कम्पनीको एउटा फरक खालको मोडलको एउटा सवारी साधन मैले यहाँ देखेको छु र यसको बारेमा केही जानकारी म यहाँ लिँदैछु। यो खास के हो र यसले कसरी काम गर्छ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी गराउँदैछु। यसको लागि जानकारी दिनका लागि सिएफ मोटोको अफिसियल रिप्रेजेन्टेटिभ मसँग हुनुहुन्छ। यो खास भेहिकल तपाईँको के कुन प्रयोजनका लागि बनाइएको भेहिकल हो?
हामीले चाहिँ यसलाई चाहिँ साइड बाई साइड भेहिकल भन्छौँ, युटिलिटी फोर्स भन्छौँ यसलाई चाहिँ होइन। यो चाहिँ युजली भनेको हामीले कमर्सियली चाहिँ युज गर्न मिल्दैन, यसलाई चाहिँ हामीले कर्पोरेट मात्रै युज गर्न मिल्छ। लाइक टुरिज्म पर्पजको लागि युज गर्न मिल्यो, प्लस कुनै हाइड्रो प्रोजेक्ट्सहरू, कुनै फिल्ड वर्क्सहरू छ भने त्यसको लागि चाहिँ रिजोर्टहरूको लागि त्यसको लागि चाहिँ मजाले युज गर्न मिल्छ। तर कमर्सियल युज चाहिँ हुँदैन।
यो प्रडक्ट चाहिँ नेपालमा ओन्ली वान हो कि अरू प्रडक्टहरू यस्तो आएर बजारमा गइसकेको छ?
अब मलाई थाहा भएको अनुसार चाहिँ 2012मा चाहिँ गोकार्टहरू अनि अर्को एउटा प्रडक्ट पनि लन्च भएको रहेछ, तर त्यो चाहिँ केही कारणवश बन्द भएको रहेछ त्यो कम्पनी। त्यसपछि भनेको चाहिँ हाम्रो सिएफ मोटोले नै ल्याएको हो।
यसको विशेषता के छ? यो सिएफ मोटोले खास गर्ने के हो, कुन प्रयोजनका लागि बढी प्रयोग हुन्छ?
मेन भनेको मैले अघि नै भनिहालेँ, यो भनेको टुरिज्म पर्पजको लागि कमर्सियली युज गर्ने खालको, कमर्सियलीको लागि हामीले ल्याएकै होइन। यो भनेको कर्पोरेटको लागि। अब तपाईँलाई रिजोर्टहरूमा, मनाङ मुस्ताङतिर, अब हाम्रो नेपालको टोपोग्राफी भनेको it's like सबै अफ रोड टोपोग्राफी छ। टोपोग्राफी अनुसारले भनेको यो भनेको अफ रोडको लागि एकदमै बेस्ट भेहिकल हो। It is much more safer than other touring bike होइन। यो एकदमै अफोर्डेबल छ। It is price चाहिँ जम्मा 14,25,000 हो यसको। लाइक अरू लाइक हजुरको लागि हाम्रो 650 एमटीहरू अरू जुन जति पनि अब हजुरको टुरिङ बाइक्सहरू देख्नुहुन्छ त्योभन्दा एकदमै सस्तो छ, एकदमै अफोर्डेबल छ। हजुर कर्पोरेट युज गर्न चाहनुहुन्छ भने एकदमै अफोर्डेबल छ यो चाहिँ।
अनि जस्तो ग्राहकहरू, तपाईँको कस्टमरले चाहिँ अनि कतिको मन पराइराख्नु भएको छ यो प्रडक्टलाई?
मेन हाम्रो अहिलेको यो पालिको नाडाको एट्र्याक्टिभ पार्ट भनेको हाम्रो यो एसएसभी नै हो होइन। युजली ग्राहकहरू चाहिँ यो एसएसभीकै लागि भनेर धेरै आइरहनु भएको छ, किनभने हाम्रो कर्पोरेटको लागि पनि, कर्पोरेट युजको लागि कर्पोरेटको मान्छेहरू चाहिँ धेरै नै हेरेर आइरहनु भएको छ।
अनि यो यसलाई चाहिँ हामीले खास के भनेर चिन्ने? यसको नाम side by side.
Side by side vehicle, utility vehicle हजुर।
अनि यसको माइलेजहरू चाहिँ
यसको माइलेज भने तपाईँको यो भनेको EFI system single cylinder हो होइन। अनि तपाईँको यसको पेट्रोल क्यापेसिटी भनेको 27 लिटर्स जान्छ। त्यसै गरी माइलेज भनेको तपाईँको 15देखि 20 according to your mode. We have got two driving modes in it, 2WD and 4WD होइन। त्यो अनुसार तपाईँले 15 टु 20को रेन्जमा चाहिँ तपाईँले माइलेज पाउनुहुन्छ।
कति सिसी?
यो 495 सिसीको।
Thank you so much.
Thank you.
हजुर नमस्ते, मेरो नाम चाहिँ रोमन श्रेष्ठ हो। म महिन्द्रा अग्नि ग्रुपबाट रिप्रेजेन्ट गर्दैछु। अहिले मैले हालसालै अब नाडा अटो सोमा चाहिँ तपाईँको भदौ 10 गतेबाट सुरु भएको व्यापक रूपमा कस्टमरहरू, ग्राहकहरू नयाँ गाडीको लागि आउँदै हुनुहुन्छ र अहिले धेरैवटा कम्पनीले धेरैवटा नयाँ गाडीहरू लन्च गरेको, त्योमध्ये हाम्रो XUV 300 अग्नि ग्रुपले चाहिँ बजारमा ल्याएको छ भर्खर मात्रै, जुन चाहिँ अहिले हेरिराख्नु भएको छ हजुरहरूले। यो चाहिँ हजुरको XUV 300 अहिले चाहिँ कम्प्याक्ट एसयुभी भनेर हामीले हाम्रो सानो परिवार जो चाहिँ कार सेगमेन्टबाट एसयुभी सेगमेन्टमा मुभ गर्न चाहनुहुन्छ, कसैले चाहिँ एसयुभी सेगमेन्टलाई पर्चेस गर्न चाहनुहुन्छ भने यो तपाईँको लागि कम्प्याक्ट एसयुभी चाहिँ हजुरको बेस्ट हजुरको लागि हो सर। यसमा चाहिँ तपाईँको डिजेल र पेट्रोल भेरिएन्टमा आउँछ हजुरको। अब डिजेल भेरिएन्टमा चाहिँ चारवटा डिफ्रेन्ट मोडल आउँछ। मूल्य चाहिँ हजुरको 41,25,000बाट 57,25,000मा छ भने पेट्रोल भेरिएन्टमा चाहिँ हजुरको 29,75,000बाट सुरु छ। अब यो गाडी महिन्द्राको गाडी किन्नुको मुख्य कारण चाहिँ के हो भने हजुरको यसमा चाहिँ हामीले XUV 300मा चाहिँ best in class safety feature plus performance, drive पर्फर्मेन्सको लागि बेस्ट। अरू गाडीमा हजुरको फ्रन्टमा डिस्क, पछाडिमा ड्रम हुन्छ यही सेगमेन्टको गाडीहरूमा भनेपछि हाम्रोमा चाहिँ चारवटै टायरमा डिस्क ब्रेक छ।
अब सेफ्टीको अझै कुरा गर्नुपर्दाखेरि ABS plus EBD plus ESP plus hill hold assist। तपाईँले यदि उकालोमा गाडी जाममा रोक्नुभयो भने 3 सेकेन्डसम्म हजुरको गाडी ब्याक आउँदैन। यो चाहिँ तपाईँको टप टप फिचर्सहरू चाहिँ एड अन गरेको छ। अब पर्फर्मेन्सको बारेमा हजुरलाई भन्नुपर्दाखेरि हाम्रो एक्सयुभी डिजेल चाहिँ हजुरको 15 सिसीको 4 सिलिन्डरमा आउँछ।
अहिले हाम्रो यो माज्दा 6 चाहिँ 2.5 लिटर्समा 2500 सिसीको आएको छ होइन। यो चाहिँ अल will drive हो। यसमा हाम्रो सबभन्दा बेस्ट र स्पेसल फिचर्सहरू भनेको चाहिँ हाम्रो हेड अफ डिस्प्ले छ, HOD। यो भनेको चाहिँ हजुरको ड्राइभ गर्दाखेरि चाहिँ हामीले मिटरमा मुनि निहुरेर हेरिराख्नु पर्दैन। ड्राइभ गर्दाखेरि प्रोजेक्टरले प्रोजेक्सन गर्छ र त्यहाँ हामीले स्पिड र डाइरेक्सन पनि देख्छौँ। यसमा सेफ्टी फिचरमा अहिले हाम्रो 6वटा एयरब्यागहरू छ र हाम्रो के भन्नु यसमा चाहिँ यो पार्किङ ब्रेक इलेक्ट्रोनिक छ होइन। अनि स्पेसल बेस्ट फिचर भनेको चाहिँ हाम्रो स्पोर्ट्स मोड छ। स्पोर्ट्स मोड भनेको चाहिँ हजुरको ओभरटेक गर्दाखेरि चाहिँ हामीले स्पोर्ट्स मोड अन गऱ्यौँ भने हाम्रो पावर र स्पिड दुइटै बढ्छ। र यसको फिनिसिङ चाहिँ यो मेटेरियलहरू चाहिँ एकदमै सफ्ट लेदरबाट बनेको छ। ड्यासबोर्डहरू यो लेदरहरू सबै स्टिचिङ गरेको छ र यहाँ स्टियरिङमा पनि यो ह्यान्ड स्टिच लेदर हो। र हाम्रो सिट चाहिँ एकदमै very soft leather, Italian soft लेदरबाट बनेको छ। र सिटमा हाम्रो मेमोरी सिस्टम छ। हाम्रो दुईवटा मेमोरी सिट सेभ गर्न मिल्छ, ड्राइभरको र आफ्नो लागि।